चितवनको भरतपुर महानगरपालिका 29 स्थित नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा पहिरासँगै बगेर त्रिशुली नदीमा खसेका दुईवटा बस तथा यात्रुको आज 11औं दिन पनि खोजी कार्य तीव्र पारिएको छ। गृहको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले छिमेकी राष्ट्र भारतको राष्ट्रिय आपदा मोचन बल नेसनल डिजास्टर रेस्पोन्स फोर्सबाट 12 जनाको प्राविधिक टोली नेपाल आएर संयुक्त रूपमा उद्धार जारी राखेको जानकारी दिएको छ। प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले शनिबार चितवनका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला सुरक्षा समिति र भारतीय प्राविधिक टोलीबीच संयुक्त बैठक बसी आइतबार बिहानदेखि खोजी कार्य सुरु भएको जानकारी दिए। आइतबार बिहान 8:45 बजेदेखि सोनार क्यामेरासहित खोजी कार्य थालेको संयुक्त टोलीले सिमलतालदेखि घुमाउनेसम्म करिब 3.5 किलोमिटर र देवघाटदेखि काभ्रेघाटसम्म करिब 10 किलोमिटर क्षेत्रमा खोजी कार्य गरेको उनले जानकारी दिए। उनका अनुसार टोलीले आज साँझसम्म घुमाउनेदेखि देवघाटसम्म करिब 16 किलोमिटर क्षेत्रमा खोजेको थियो। प्राधिकरणले आज एक विज्ञप्ति जारी गरी विपदको यस्तो विषम अवस्थामा दक्ष प्राविधिकको टोली पठाई खोजी कार्यमा सहयोग उपलब्ध गराएकोमा भारत सरकार र खोजी कार्यमा संलग्न उद्धारकर्ताप्रति धन्यवाद दिएको छ। उक्त दुःखद घटनामा परी हराइरहेका यात्रुमध्ये हालसम्म 25 वटा शव प्राप्त भएको छ। भेटिएका शवमध्ये दुईवटा भारतीय भूमिमा भेटिएका हुन्। हालसम्म 18 वटा शव शनाखत भई परिवारको जिम्मा लगाइएको छ। शनाखत भएका शवमा 16 वटा पुरुषको छ भने दुईवटा महिलाको छ। त्यस्तै शनाखत भएका शवमध्ये 13 नेपाली नागरिकका छन् भने 5 वटा भारतीय नागरिकका रहेको प्राधिकरणले जनाएको छ।